नमस्ते साथीहरू, म ईश्वर अधिकारी, आइक्यू प्रशिक्षक र आजको भिडियोमा मैले तपाईहरुलाई एभरेज अन्तर्गत पार्ट 3 लिएर उपस्थित भएको छु र पार्ट 3 मा तपाईहरुलाई मैले वेटेड एभरेजसँग सम्बन्धित, यसलाई भारित औसत पनि भन्ने गरिन्छ। कुनै दुईवटा ग्रुपको अथवा तीनवटा चारवटा ग्रुपको औसत दिएको अवस्थामा त्यो औसतलाई हामी एकै ठाउँमा ल्याउने अथवा एउटा कम्बाइन गर्ने खालको जुन एउटा कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट यस्तो खालको प्रश्नमा प्रयोग गरेको हुन्छ। योभन्दा अगाडि मैले तपाईहरुलाई एभरेजको पार्ट 1 र पार्ट 2 अन्तर्गत बेसिक कन्सेप्ट सहितका प्रश्नहरूको समाधान राखिदिइसकेको छु। यदि ती भिडियोहरूलाई हेर्नुभएको छैन भने ती भिडियोहरूलाई पनि एकचोटि हेर्नुहोला। र आजको भिडियो अन्तर्गतको पहिलो प्रश्न मैले यस्तो राखेको छु, हेर्नुहोस्। 6 संख्याहरूको औसत 7 छ। यदि ती मध्ये 3 संख्याको औसत 5 भए बाँकी संख्याहरूको औसत कति होला भनेर तपाईलाई सोधिएको छ। एकदमै सजिलो छ, सजिलो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। यसमा धेरै कन्सेप्ट लगाउनु पर्ने कुरा छैन, सिम्पली बुझ्नुहोस्। 6वटा संख्याहरूको औसत 7 छ भने 6वटा संख्याको योगफल कति हुन्छ त्यो हामीले निकाल्नुपर्छ। सो 6 संख्याको योगफल है, 6 संख्याको योगफल निकाल्नु पर्ने हुन्छ। योगफल भनेको सम, तपाईलाई थाहा छ सम। सो हामी योगफल निकाल्न के गर्छौँ, संख्याको औसत र कतिवटा संख्या छ त्यसलाई गुणन गर्ने भनेको 6 संख्या 7 को औसत गर्दाखेरि 6 7 42 हुने रहेछ। जम्मा कति हुने रहेछ, 6वटा संख्याको योगफल 42 हुने रहेछ। त्यसपछि के गरेको छ, ती मध्ये तीन संख्याको, तीन संख्याहरू, ती मध्ये तीन संख्याको योगफल निकालौँ हामी। तीन संख्याको योगफल निकाल्दाखेरि कति आउँछ हेर्नुहोस् त। तीन संख्याको औसत कति भनेको छ, 5 छ भने तीनवटा संख्या औसत 5 गर्दा 3 पञ्चे 15 भयो। हेर्नुहोस्, अब 6वटा संख्याहरूलाई एकै ठाउँमा राख्दा 42 हुन्छ, तीमध्ये तीनटाको 15 हुन्छ भने बाँकी रहेका तीनवटाको, बाँकी तीनको योगफल कति हुन्छ, बाँकी तीनवटा संख्याको योगफल कति हुन्छ यसलाई हामी हेरौँ। 42मा 15 घटाउनुहोस्, त्यो भनेको 27 आउँछ। यो 27 भनेको तीनवटा संख्याको योगफल हो। सो अब हामीले के गर्नु छ, बाँकी संख्याहरूको औसत निकाल्नु छ। सो बाँकी संख्या, बाँकी तीन संख्या, अब 6वटा मध्ये तीनटाको औसत दिइसकेपछि बाँकी तीन संख्याको औसत हामी निकाल्नु पर्नेछ। सो हामी सिम्पली के गर्न सक्छौँ, तीनवटा संख्याको योगफल भनेको 27, त्यसलाई हामी माथि राख्छौँ, डिभाइड बाई कतिवटा संख्या, तीनवटा, भाग गरिदिनुहोस् कति आउँछ, 3ले 27लाई 9 पटक भाग जान्छ। तीनवटा संख्याहरूको औसत कति हुने रहेछ, 9 हुने रहेछ। यो तरिकाले हामी यस्तो प्रश्नलाई समाधान गर्न सक्छौँ। ओके, आजको दोस्रो प्रश्न यस्तो छ। ए, बी र सी को औसत तौल 45 केजी छ, तीनजनाको औसत एभरेज कति छ, 45 केजी छ। त्यसपछि ए र बी को औसत 40 केजी छ, 40 केजी ए र बी दुईजनाको। त्यसै गरी बी र सी को चाहिँ 43 छ भने बी को एज कति होला भनेर तपाईलाई सोधिएको छ। सो यसरी सोधिएको अवस्थामा हामीले के गर्ने ल हेर्नुहोस्, यहाँबाट के निकाल्न सकिन्छ, एबिसी को एभरेजबाट एबिसी को टोटल एज निकाल्न सक्छौँ। सम अफ एजेस अफ उमेरहरूको योगफल, sum of age of A, B and C, तिनैजनाको उमेरको योगफल निकाल्नु पर्यो भने के गर्ने, 45 एभरेज छ तिनजनाको, 45 इन्टु 3, 40 त्यहाँ 120, 5 त्यहाँ 15, 135 हुने रहेछ तिनजनाको उमेरलाई जोड्दाखेरि। त्यसै गरी ए र बी को जोड्दाखेरि कति हुन्छ त, sum of ages of A and B, A र बीलाई मात्र जोड्ने भनेको ए र बी को औसत कति छ, 40 छ, दुईजनाको औसत 40 भयो भने 40 दुना कति हुने भयो, 80 हुने भयो। त्यसै गरी बी र सी को sum of ages of B र सी को उमेरको योगफल बी एन्ड सी कति हुन्छ, 2 इन्टु कति, 43 को औसत छ, 2 इन्टु 43 गर्दा 86 हुने रहेछ। अब हामी चेक गरौँ है, यहाँ हामीले के गरेका छौँ, A plus B plus C गरेका छौँ। यसलाई सिम्पली लेख्न सक्छौँ A plus B plus C. त्यसै गरी यो भनेको ए प्लस बी हो र यो भनेको बी प्लस सी हो। सो यसरी दिएको अवस्थामा यो ए प्लस बी र बी प्लस सीलाई जोड्यो भने हेर्नुहोस् त, ए प्लस बी र बी प्लस सीलाई हामीले जोड्यौँ भने कति आउँछ, 80 प्लस 86, यो भनेको 166 आउँछ। हेर्नुहोस् है, यसरी जोड्दा 166 आउँछ। यसमा हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यो भनेको कस्तो पनि बन्न सक्छ त भन्दा A plus 2B plus C पनि बन्न सक्छ। यसरी पनि हामी बनाउन सक्छौँ, यसलाई यत्तिकै राखे पनि भयो। त्यसपछि A plus B plus C भनेको कति हुन्छ हेर्नुहोस् त, A plus B plus C भनेको कति आएको छ, 135 आएको छ। अब यो अवस्थामा तिनजनाको उमेरलाई जोड्दाखेरि आउने 135 र तिनजनाको उमेर प्लस बी को फेरि एक्स्ट्रा भनेको बीलाई दुई पटक जोड्दाखेरि कति आउँछ, 166 आउँछ भने 166बाट 135लाई घटाइदिनुहोस्। यो दुईटा बिचको फरक भनेको यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो पार्टलाई हामीले हटाइदियौँ भने पनि माथिबाट हामीले यो दुईटाको डिफरेन्सलाई निकाल्यौँ भने हेर्नुहोस् है, ए र ए क्यान्सल हुन्छ, बी र बी पनि क्यान्सल हुन्छ, सी र सी पनि क्यान्सल हुन्छ, बाँकी को रहन्छ, बी। सो बी को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने बी भनेको 166बाट 135 घटाइदिनुहोस्, कति हुन्छ, यो भनेको 31 हुने रहेछ। सो बी को भ्यालु 31 आउने रहेछ। आजको तेस्रो प्रश्न, र तेस्रो प्रश्नमा यस्तो छ, कम्बाइन्ड यो एभरेज निकाल्नु पर्नेछ। सो एउटा कक्षामा 32 जना केटा र 28 केटीहरू छन्। यदि केटाको औसत उमेर 14 वर्ष र केटीको औसत उमेर 13 वर्ष भए पुरा कक्षाका विद्यार्थीहरूको औसत उमेर कति होला भनेर तपाईँलाई सोधेको छ। सो यस्तो अवस्थामा हामीले एउटा फर्मुला प्रयोग गर्छौँ, कम्बाइन्ड एभरेज भन्ने फर्मुला। सो कम्बाइन्ड एभरेज अथवा कम्बाइन्ड मिन भन्ने फर्मुला छ। कम्बाइन्ड मिन यो भनेको के हुन्छ, यसमा फर्मुला यस्तो हुन्छ, हेर्नुहोस्, N1 x1 bar plus N2 x2 bar divide by N1 plus N2 भन्ने गरिन्छ। सो हामीले कसरी बुझ्नु पर्यो भने यसमा N1 भनेको पहिलो ग्रुपको व्यक्तिहरूको सङ्ख्या, मान्छेहरूको सङ्ख्या, जस्तो पहिलो ग्रुप भनेको केटा छ, केटाको सङ्ख्या 32 जना छ, N1 भयो। x1 बार भनेको केटाहरूको औसत कति वर्ष छ, 14 वर्ष छ। सो यो भनेको N1 x1 बार भयो। त्यसै गरी N2 भनेको 28 जना केटीहरू छन्, 28 जना N2 भयो। र x2 बार भनेको तिनीहरूको औसत कति छ, 13 वर्ष छ। सो यसरी हामीले छुट्याउँछौँ। भनेपछि अब यसलाई भ्यालु सब्सटिच्युट गऱ्यौँ भने के हुन्छ, N1 भनेको ठाउँमा 32, 32 इन्टु कति हुन्छ, 14 वर्ष, 32 into 14 plus 28 into 13 divide by 32 plus 28 गर्छौँ, 32 प्लस 28। यी सबैलाई जोडौँ त। अब यो दुईटालाई गुणन गर्नुहोस्, यो दुईटालाई गुणन गर्नुहोस्, जोडेर हेर्नुहोस्, जोड्दाखेरि कति आउँछ, 812 आउँछ, डिभाइड बाई 32 र 28 भनेको 60 र भाग गर्दा कति आउँछ, 13.533 आइरहेको छ। जति पनि आउँछ यो गर्दाखेरि 5 5 5 3 3 आइरहेको छ। यसरी हामी के गर्न सक्ने रहेछौँ, कम्बाइन्ड एभरेज निकाल्न सक्ने रहेछौँ। हामीलाई सोधेको पनि अहिलेको प्रश्नमा के हो, कम्बाइन्ड एभरेज निकाल्नुहोस् भनेर सोधिएको छ। सो यो फर्मुलाबाट एउटा फर्मुला र कन्सेप्टलाई तपाईँले क्लियर बनाउनु भयो भने डाइरेक्टली हामी क्यालकुलेसनको पार्टमा मात्र जान सक्छौँ। आजको चौथो प्रश्न यस्तो छ, 11 जना विद्यार्थीहरूको परीक्षामा औसत 45 छ र पहिलो 5 विद्यार्थीहरूको औसत अङ्क 42 र पछिल्लो 5 विद्यार्थीको औसत अङ्क 46 भए छैठौँ विद्यार्थीको अङ्क कति होला भनेर तपाईँलाई सोधिएको छ। सो हामीले के बुझ्नु पर्यो, जम्मा जम्मी 11 जना विद्यार्थीहरू छन्। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई सबभन्दा अगाडि। A B C D E F G H I J K, हेर्नुहोस् है, 11 जना विद्यार्थी अथवा 11 जना मैले एउटा अल्फाबेट बनाएँ, विद्यार्थीहरूलाई यसरी नम्बरिङ गरेँ। सो यसरी राख्दाखेरि सुरुका 5 विद्यार्थी भनेको छ, सुरुको 5 भनेको एदेखि ईसम्म पर्छ र पछिका 5 भन्यो भने जीदेखि केसम्म पर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यस्तो अवस्थामा यो 11वटै विद्यार्थीहरूको अङ्क, पूर्ण अङ्क हामीले कति ल्याएको छ प्राप्ताङ्क, त्यो अङ्कलाई हामीले राख्यौँ भने त्यो अवस्थामा सुरुका 5वटालाई लिने, त्यसको योगफल निकाल्ने, त्यसै गरी अन्तिमका 5वटालाई लिने, त्यसको योगफल निकाल्ने र त्यो गर्दा यो दुईटा 5 5वटालाई जोड्दाखेरि के हुन्छ, 10वटाको त आउँछ, बाँकी रहेको एउटा एफ चाहिँ छुटेको हुन्छ त्यहाँनिर, अथवा छैटौँ सङ्ख्या चाहिँ छुटेको हुन्छ। तपाईँले के गर्नु पर्यो, 11वटाको योगफलबाट बाँकी रहेका 10वटाको योगफललाई घटाइदिनु भयो भने यो एफ भन्ने नम्बरको भ्याल्यु आउँछ, एफ भन्ने विद्यार्थीको चाहिँ के आउँछ, प्राप्ताङ्क हामीले निकाल्न सक्छौँ। यसरी तपाईँले बुझ्नु पर्यो, पहिलो 5वटाको योगफल निकाल्ने, अन्तिम 5वटाको योगफल निकाल्ने र जम्मै 11वटाको पनि योगफल निकाल्ने, त्यो बिचको फरक निकाल्यो भने यो एफ भन्ने सङ्ख्या जुन छुटेको छ यहाँनिर दुईतिरै, अगाडिबाट 5वटामा पनि छुटेको छ, पछाडिबाट 5वटामा पनि छुटेको छ, त्यसको भ्यालु हामी क्यालकुलेट गर्न सक्छौँ। सो हेर्नुहोस् अब यो क्वेसनलाई हामी कसरी अगाडि बढाउने भनेर हेरौँ है त। 11वटा प्रश्न छ, सरी 11वटा, जम्मा 11 जना विद्यार्थी छ, परीक्षामा औसत प्राप्ताङ्क 45 छ भने 11 जनाको जम्मा प्राप्ताङ्क निकालौँ, 11 जनाको जम्मा प्राप्ताङ्क निकालौँ। 11 जनाको प्राप्ताङ्क भनेको 11 इन्टु 45 गुणन गर्नुहोस्, कति आउँछ, 495 आउँछ। यो भनेको 11 जनाको जोड्दाखेरि त्यसमध्ये 5 जनाको, सुरुका 5 जना भनौँ, सुरुका 5 जनाको जम्मा प्राप्ताङ्क निकाल्यौँ भने कति हुन्छ, 5 जना इन्टु कति छ हेर्नुहोस् त, 5 जनाको औसत अङ्क 42 छ अरे, 42 इन्टु 5 यो भनेको 210 हुने भयो। त्यसपछि अन्तिमका अथवा पछिका 5वटा, अन्तिमका 5जनाको यो जम्मा प्राप्ताङ्क निकाल्यौँ भने कति हुन्छ, 5 इन्टु औसत कति छ हेर्नुहोस् त, औसत 46 छ, यिनीहरूको पनि जम्मा प्राप्ताङ्क 5 इन्टु 46 गर्नुहोस्, कति आउँछ, 230 आउने रहेछ। सो अब हामी अगाडि जुन कन्सेप्ट प्रयोग गरेका छौँ त्यो कन्सेप्टलाई एकचोटि फेरि क्ल्यारिफाई गरौँ। 11 जनालाई सबैलाई जोड्दाखेरि 495 र सुरुका 5 र अन्तिमका 5लाई जोड्यो भने जम्मा कतिजना आउँछ, यो दुईटालाई जोड्यो भने हेर्नुहोस् त, यो दुईटालाई जोड्दाखेरि 10 जनाको आउँछ, 10 जनाको योगफल, 10 जनाको जम्मा प्राप्ताङ्क भनेर हामी निकालौँ। जम्मा प्राप्ताङ्क कति आउने रहेछ त हेरौँ त, जम्मा प्राप्ताङ्क 230मा 210 जोड्यो भने 440 आउँछ। सो मैले अगाडि भनेको कन्सेप्टलाई एकचोटि फेरि क्लियर गरौँ। 11 जना छ, 11 जनाको जोड्दाखेरि 495 आउँछ, त्यसमध्ये सुरुका 5 जना र अन्तिमका 5 जना गरेर 10 जनाको प्राप्ताङ्क 440 आउँछ भने बिचमा एउटा मान्छे छुटेको छ, सुरुका 5 र पछिका 5 भनेपछि छुटेको मान्छे को हो, छैठौँ मान्छे हो। भनेपछि छैठौँ मान्छेको प्राप्ताङ्क निकाल्नु पर्यो भने, छैठौँ विद्यार्थीको प्राप्ताङ्क निकाल्नु पर्यो भने हेर्नुहोस् है, छैठौँ विद्यार्थीको प्राप्ताङ्क हामी निकालौँ, कति आउँछ त भन्दा जम्मा 11 विद्यार्थीको 495, त्यसबाट यो 440लाई घटाइदिनुहोस्, यसको भ्यालु कति आउँछ? यसको भ्यालु भनेको 55 आउँछ। सो हामीले बुझ्नु पर्यो छैठौँ विद्यार्थीले जम्मा 55 अङ्क प्राप्त गरेको रहेछ। सो यो तरिकाले प्रश्न समाधान गर्नुपर्ने हुन्छ। र यस्तो प्रश्नमा चाहिँ तपाईँलाई म एउटा अर्को पनि हिन्ट दिइहाल्छु। यस्तै खाले प्रश्नमा हामीलाई कसरी प्रश्न सोध्ने गरिन्छ त्यो म तपाईँहरूलाई भन्छु है। सो यसमा हेर्नुहोस् है, यसमा के गरिन्छ भने पहिलो जब 11 जना भनेको छ, हेर्नुहोस् है 11 जना भनेको छ, 11 जनाको योगफल निकाल्ने, 11 जना भनियो, 11 जनाको औसत दिएको हुन्छ, औसत दिएको हुन्छ। त्यसपछि सुरुका 6वटा भन्यो, सुरुका 6वटा भन्यो, 6वटा भन्यो र पछिका 6वटा भन्यो। यो तरिकाले पनि तपाईँहरूलाई प्रश्न सोध्न सकिन्छ। यसरी सोधियो भने तपाईँले के गर्नेलाई हेर्नुहोस् है, सुरुका 6 र पछिका 6 भन्यो भने म अघिकै इक्जाम्पल दिन्छु, A B C D E F G H I J K. हेर्नुहोस् है त, सुरुका 6वटा भन्यो भने एफसम्म पुग्छ, पछिका 6वटा भन्यो भने केदेखि एफसम्म आउँछ। सो यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, एफ भन्ने भ्यालु दुई पटक आउँछ अथवा डबल आउँछ। डबल आउँछ भने सुरुका 6वटा र पछिका 6वटा जोड्दाखेरि त 11वटाको भन्दा धेरै भ्यालु आउँछ नि, किन एफ दुईचोटि जोडिन्छ भनेपछि दुईचोटि जोडिँदा जति भ्यालु बढी आउँछ त्यो भनेको एफको भ्यालु हो। सो त्यो अवस्थामा के गर्ने, सुरुका 6वटा र पछिका 6वटा जोड्दाखेरि 12वटाको प्राप्ताङ्क आउँछ, 12वटामा यो एफ रिपिट भएको छ। सो 12वटाबाट 11वटाको हटाइदिनु भयो भने अथवा घटाइदिनु भयो भने त्यो अवस्थामा यो छैटौँ सङ्ख्याको भ्यालु आउँछ। अहिलेको लागि चाहिँ हामीले 11वटाबाट 10वटाको घटाएको छौँ, 11 र 10 भएपछि 11बाट 10 घटाउनु पर्यो। तर यहाँ 12वटाको निकालिसकेपछि 12वटाको जम्मा प्राप्ताङ्कबाट तपाईँले 11 जनाको अथवा 11वटाको प्राप्ताङ्क निकाल्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँले योबाट यो चाहिँ घटाउनु पर्ने हुन्छ, जुन भ्यालु ठुलो आउँछ त्योबाट घटाउँदाखेरि बिचको एउटा छैटौँ सङ्ख्या अथवा हामीलाई जति भनेको छ त्यो बिचको सङ्ख्या चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अब हामी अर्को प्रश्नतिर लागौँ। आजको लागि पाँचौँ प्रश्न, र यो प्रश्न थोरै फरक पनि छ र धेरै ठाउँमा यो प्रश्न सोधिरहेको पनि छ। इन्डियाका विभिन्न बोर्डहरू, नेपालमा पनि लोकसेवा आयोगको विभिन्न परीक्षामा यो प्रश्न सोधिसकेको छ। प्रश्न यस्तो छ, हेर्नुहोस्, एउटा लाइब्रेरीमा आइतबार औसत 510 जना र अन्य दिनमा औसत 240 जनाको दरले चाहिँ भिजिट गर्छन् रे, त्यसरी जान्छन्। र 30 दिनको एउटा महिना आइतबारबाट सुरु हुन्छ भने त्यो महिनामा औसत प्रतिदिन कतिजना आउँछन् भनेको छ। A library has an average of 510 visitors per day on Sundays and 240 on other days. So सन्डेमा 510 र बाँकी दिनहरूमा 240 भिजिटर हुन्छन्। र the average number of visitors per day in a month of 30 days beginning with Sunday भनेको छ। सो हामीले सबभन्दा अगाडि के बुझ्नु पर्यो भने 30 दिनको एउटा महिना छ, 30 दिनको महिना आइतबारबाट सुरु हुन्छ भने तपाईँले के बुझ्नु पर्यो, पहिलो दिन आइतबार छ। हेर्नुहोस् है, एकौँ दिन आइतबार छ, एकौँ दिन आइतबार छ भने 1 गते आइतबार छ भने अब यसपछि कति दिनपछि आइतबार रिपिट हुन्छ भन्दा यसको 7 दिनपछि फेरि त्यही बार रिपिट हुन्छ, भनेको 8 दिन, आठौँ दिनमा अथवा 8 गते के हुन्छ आइतबार पर्छ। त्यसै गरी चेक गरौँ त, 8मा अर्को 7 जोड्नुहोस्, 15 गते पनि के पर्ने रहेछ, आइतबार नै पर्ने रहेछ। 15मा फेरि अर्को 7 जोडिदिनु भयो भने 22 गते पनि आइतबार र 22मा 7 जोड्दाखेरि 29 गते पनि आइतबार पर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने 30 दिनको एउटा महिनामा यति दिन चाहिँ आइतबार पर्छ भनेको छ। 1 2 3 4 5वटा दिन आइतबार। के बुझ्नु पर्यो, 5 दिन आइतबार है, 5 दिन आइतबार छ। 30 दिनको महिना भनेपछि जम्मा बाँकी अरू 25 दिन के भयो, 25 दिन चाहिँ अरू बार हामीले बुझ्नु पर्यो। भनेपछि अब यसमा पनि हामी के गर्न सक्छौँ, कम्बाइन्ड एभरेज निकाल्न सक्छौँ, कम्बाइन्ड मिन निकाल्न सक्छौँ। ल हेर्नुहोस्, कम्बाइन्ड मिन। सो यसमा के गर्नु पर्यो, कम्बाइन्ड मिनको फर्मुला युज गर्नु पर्यो भने N1 x1 bar plus N2 x2 bar divide by N1 plus N2 गर्छौँ। भनेको मतलब 5 दिन आइतबार छ, 5 दिनमा कति भिजिटर आउँछ अरे, 510 जनाको दरले आउँछ भने 5 इन्टु 510 गर्दा आइतबार जम्मा 5वटा आइतबारमा कति भिजिटर आउँछ त्यो दिन्छ। त्यसपछि 25 दिन अरू बार छ र अरू बारमा भिजिटर कतिजना आउँछ हेर्नुहोस् त, 240 जनाको दरले आउँछ भने 25 इन्टु 240 गर्दाखेरि के आउँछ त भन्दा यो दुईटा जोड्दाखेरि जम्मा एक महिनाभरिमा कति भिजिटर आउँछ भनेर हामीले निकाल्न सक्छौँ। अब यसलाई के गर्नु पर्यो, 5 दिन र 25 दिन गरेर जम्मा 30 दिनले भाग गर्नु पर्यो। 5 प्लस 25 30ले भाग गर्नुहोस्। अब यसको भ्यालु निकालौँ हामी। यसको भ्यालु हामी यसरी क्यालकुलेट गर्न सक्छौँ, 5 इन्टु 510 2550 प्लस 25 इन्टु 240, यो भनेको 25 इन्टु 24 गर्दा 600 आउँछ भने अर्को एउटा 0 6000 डिभाइड बाई 25 प्लस 5 गर्दा कति आउँछ, 30 आउँछ भने अब हामी के गर्ने, यसलाई हामी यसको सोल्युसन गरौँ। 8550 भयो जोड्दाखेरि डिभाइड बाई 3 र यसलाई 3ले सरी 30 छ, अब यसलाई 0 0 क्यान्सल भयो, बाँकी रह्यो कति 285। यसरी हामीले के गर्न सक्ने रहेछौँ, त्यो महिनाको प्रत्येक दिनमा हामीले औसत हिसाब गऱ्यौँ भने औसतमा जम्मा कतिजना भिजिटर आउने रहेछन्, 285 जना आउने रहेछन्। यो तरिकाले हामीले यो प्रश्नलाई समाधान गर्न सक्छौँ। आजको भिडियोमा मैले तपाईँहरूलाई एभरेज अन्तर्गतको पार्ट 3मा वेटेड एभरेजसँग सम्बन्धित प्रश्नहरू समाधान गरेँ र योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू म लिएर आउनेछु। यदि भिडियोलाई मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक एन्ड सेयर गर्न नबिर्स्नुहोला। धन्यवाद।